नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ फास्ट न्युज टिभी। म हुँ विष्णु कुमार योन्जन। यहाँ सानो नानी हुनुहुन्छ र उहाँ नानीको प्रतिभा रहेछ र उहाँ नानीले एकदम राम्रो राम्रो गीत प्रस्तुत गर्दै हुनुहुन्छ। किनकि मैले यस्तै कला गला प्रतिभाहरू पनि लिएर हिँड्नेछौँ र यस्तै यस्तो खालकोहरू पनि लिएर हिँड्नेछौँ र तमाम दर्शकहरूलाई चाहिँ म के आग्रह गर्न चाहनुहुन्छ भने तपाईहरूले सक्दो भन्दा सक्दो यो नानीको गीतलाई एकदम राम्रोसँग महसुस गर्नु सक्नुहुनेछ। र यहाँ हाम्रो सानो नानीसँग केही परिचय लिनेछौँ। नानुको नाम?
सोफिया योन्जन।
तपाईँको सोफिया योन्जन हो?
हजुर।
कतिमा पढ्नुहुन्छ?
7।
7मा हो। र तपाईँको स्कुलको नाम?
Tamakoshi English boarding school.
Tamakoshi English boarding school.
हजुर।
तपाईँ कति वर्ष हुनुभयो?
13।
13 वर्ष। तपाईँले अब तपाईँको अब प्रतिभा रहेछ र प्रतिभा अनुसार र तपाईँले अब एकदम राम्रो राम्रो गीत गाउन सक्नुहुनेछ। फर्स्ट स्टार्टिङमा अब तपाईँले एकदम राम्रो खालको गीत गाउनुहोस् है।
हुन्छ। लेकमा डाफे बनैमा मजुरा, हिरो नम्बर 1 हो नि हजुरा, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे पल्टनमा, मन जित्यो मायाले पहिले नम्बरमा, मन जित्यो मायाले पहिले नम्बरमा। हिमाल फुल हिमै सारेको, मैले माया गरेको तिमीले बेसी पाएन, हिउँमै सारेको, मैले माया गरेको तिमीले बेसी पाएनौ। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
हेरौँ दर्शकबिन, यहाँ सोफिया सानो नानुले यति मिठास तरिकासँग उहाँको स्वरले प्रस्तुत गर्नुभयो र यति मिठास तरिकाले उहाँले गीत गाउनुभयो र अझै पनि उहाँले एकदम मिठास तरिकाले गीत गाउँदै हुनुहुन्छ भन्दै लौ नानी, अब सोफिया नानु तपाईँले एकदम राम्रो खालको गीत अझै पनि प्रस्तुत गर्नुहोस्।
ए माया हाम्रा बा लाउरे पल्टन कश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न नआऊ रातिमा, तातो गोली खौला छातीमा, हो भेट्न नआऊ रातिमा, तातो गोली खौला छातीमा।
अझै पनि उहाँ नानुले एकदम मिठास गीत गाउँदै हुनुहुन्छ।
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै भुइँतिर, हो कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, आउँसाइला पिरती दुई दिन बाँचुन्जेल, हो आउँसाइला पिर दुई दिन बाँचुन्जेल।
हेरौँ दर्शकबिन, उहाँ नानुले एकदम सोफिया नानीले एकदम मिठास तरिकाले गीत गाउनुभयो र उहाँको स्वर सुमधुर आवाजमा गीत गाउनुभयो। र तपाईँ अब भविष्यमा के बन्न चाहनुहुन्छ?
म गायिका।
भविष्यमा गायक बन्न चाहनुहुन्छ?
हजुर।
अब त्यो भनेपछि तपाईँले अब यो गीतहरू चाहिँ एकदम गाउनु चाहिँ एकदम रहरै छ होइन?
हजुर।
र अब बिस्तारै अब भविष्यमा म गायिका बन्ने लक्ष्यले नै अब अहिले पढाइरहेछ होइन?
हजुर।
भविष्यमा गायिका बन्नु सकेन भने चाहिँ के बन्नु सक्नुहुन्छ नि तपाईँ?
हजुर।
भविष्यमा गायिका बनेन भने तपाईँ के डाक्टर बन्नु सक्नुहुन्छ?
होइन, लोयर, वकिल बन्छु।
हजुर। हेरौँ दर्शकबिन, उहाँ सानो नानी सोफिया नानीले एकदम राम्रो खालको गीत गाउनुभयो र अझै र तपाईँको अब केही गीत त प्रस्तुत गर्नुभयो र किनकि तपाईँले एउटा गीत गाउनुहोस्, अर्को गीत एकदम मिठो गीत।
सुरुमा जाँदा सम्झिँदैन म फेरि तिम्रै प्यारी, खतम कहिले हुने हो मेरो दम गर्दैछ नि, कुरा त तिम्रो भई के अचम्म कुरा त तिम्रो छुट्दै छुट्दैन नि, लाउ के अचम्म कुरा त तिम्रो छोड्दै छोड्दैन नि, मेरो आँसु तिमी मेरो खुसी पनि। Thank you.
ल, तपाईँलाई हेरेर बस्नुहुने दर्शकले चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई धेरै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर, अनि अरू?
अरू मलाई राम्रो राम्रो कमेन्ट अनि त्यस्तै सपोर्ट धेरै गरिरहनु होला अनि त्यस्तै।
र हेरौँ दर्शकबिन, उहाँ सोफिया यो सानो नानीले 13 वर्षको नानीले एकदम राम्रो खालको गीत गाउनुभयो भन्दै र उहाँ नानीले अझै पनि अब अर्को क्रममा पनि म लिने कोसिस गर्नेछौँ दर्शकबिन भन्दै र तपाईँले अहिले देश विदेशबाट हेरिरहनेहरूलाई र तमाम दर्शकहरूले चाहिँ के भन्न चाहनुहुन्छ? एकदम
म देश विदेशबाट हेरिरहनु भएको सबजनालाई मलाई एक धेरै धेरै माया र सपोर्ट गरिरहनु होला। अनि सबैजनाले मलाई माया गरिरहनु होला अनि राम्रो राम्रो कमेन्ट लाइक सेयर गरिदिनु होला, यति भन्छु।
भविष्यमा तपाईँ गायकै बन्नु इच्छा छ होइन?
हजुर।
भविष्यमा गायकै बन्ने इच्छा छ होइन? र हेरौँ दर्शकबिन, यहाँ सानो नानी 13 वर्षको नानी सोफिया नानीले भविष्यमा म गायकै बन्ने भन्ने धारणा रहेछ, किनकि उहाँको स्वर त एकदम मिठो छ, किनकि उहाँ भविष्यमा गायकै बन्ने लक्ष्य धारणाले उहाँ अहिले
907मा।
7 बोर्डिङको 7मा पढ्दै हुनुहुन्छ भन्दै हस् त नानु नमस्कार।
नमस्कार।
नमस्कार दर्शकबिन, र किनकि उहाँ सानो नानीसँग पनि मैले उहाँको रचना, उहाँको गीत र स्वर मैले लिइसकेँ। हस् त नमस्कार।